आफ्नो साइकलको पूजा गरेर आज।
So hello and namaste everyone, welcome back to our channel with another new video guys. So guys, आज हेर्न सक्नुहुन्छ छोरोको चाहिँ साइकल पुगेको छ
होइन, च्यातिन्छ।
च्यात्ने। अनि गाइज छोरो चाहिँ एकदमै खुसी छन् होइन। सो छोरो चाहिँ खासमा भन्नुपर्दा गाइज होइन 5 वर्षको भइसक्यो होइन, 10वटा साइकल तोडिसक्यो, 10वटा। एकचोटि चाहिँ बेच्नलाई ल्याएको थिएँ हामीले होइन, 10वटा साइकल 6वटा छोरोले युज गरे, फेरि एक दुईवटा बिचमा ल्याइदिएको थिएँ, यहीँ गल्लीमा राखिदिन्न। सो अरू सामानहरू पनि पुग्दैछ पसलको। सो छोरोको साइकल पुग्यो। अनि छोरो भोलि बिहान चलाउने, अहिले साँझ चाहिँ पूजा गर्न मिल्दैन नि त हस्, किन अहिले चलाउने? अब बिहान पूजा गरेर चलाइसला क्या, पूजा गरेको छ उहाँहरू चाहिँ रिबन बाँधेछन्। साइकल चाहिँ यस्तो कलरमा छ, रेड छ अगाडिको बास्केट, अनि यहाँ बोतल पनि छ, अनि टायरहरू पनि राम्रै छ, राम्रो क्वालिटीको मगाएको यसपालि, किनभने छोरो चाहिँ टिकाउँदैन क्या कुनै साइकल। के गर्न लाग्छ यार?
टुट्दैन।
टुट्दैन यार, बलियो मगाइदिएछु भने नि त, त्यसैले।
एक महिनापछि पुग्यो न दाँत।
मुख ल्याएन, रोका म खोलिदिन्छु। पूजा नगरेर अहिले चलाउनु भयो, भोलि बिहान पूजा गर्ला छोरो, अहिले बरु अलिअलि चलाओस्, अहिले चलाऊ तर बिहान पूजा गर्ला। अरू केही नखोला, ह्यान्डल मात्र।
साइकल मगाएको एक महिनापछि पुग्यो न त।
ल धेरै दिन भइसक्यो त्यो मगाएको है, ट्रान्सपोर्टमा हुनाले ढिलो पुग्यो कि नै। हजुर खुसी भइसिन्छ किन भन्छ न, झिक्क धेरै। छोरो यो साइकल कसले मगाइदिन्छ? मम्माले होइन?
त्यो त यस्तो त
को?
कि त के खोल्नु पऱ्यो त?
नाइ नाइ, अरू अहिले नखोला, चलाउन सक्छिन, ठुलो भयो क्या है।
यहीभन्दा सानो मगाउने हो।
नाइ नाइ ठिक छ, यो सिट तल गरेपछि ठ्याक्क हुन्छ।
यो तल पनि हुन्छ त, सिट तल गरिदिन्छु न।
हुँदैन, नट खोल्नुपर्छ। ल चलाउ त खै, चलाउन कि त ऊ सपोर्ट छ नि, हो त्यसरी। ल हो, आफू चलाउन सक्दैन नि, पछाडि बसाइदिन्छ अरे। अब त साइकल एक मिनट छोड्दैन नि। अब चाहिँ पुरै भनौँ न साइकलवाला केटाहरू सब एक ठाउँमा जम्मा भयो, सबै बच्चाहरू। छोरो त उठी उठी चलाउँदैछन्, किन खुट्टा नपुगेर। ल अर्को साइकल पनि आयो यहाँ बाबुको, खुसी भयो अब, खुसी। छोरो त आज अब आफ्नै धुनमा छन् अब।
होइन, उतार्नु।
हो अब सिट तल भएपछि मजाले चलाउन सक्छ,
ब्रेक पनि टाइट छ मेरो लागि, हुँदैन।
त्यो बिस्तारै बिस्तारै लुज भइहाल्छ नि, पावर लाउने हस्। हो कतैतिर ठोक्किन थालेपछि ब्रेक हान्नु। अँध्यारो भइसक्यो है, अहिलेसम्म पनि चलाइरहेको छन् छोरो साइकल गाइस, एकचोटि राख्दैनन्। अब आज पहिलो पहिलो सुरु सुरुमा भएपछि अलिक बढी नै चलाउँछ क्या फेरि छोरीले। आज नयाँ नयाँ आएको छ अनि कुदाइरहेछन् मजाले। अब भोलिबाट नि फेरि टाइम टेबलमा चलाउन लाउँछु, यसरी जति बेला पाएँ त्यति बेला चाहिँ चलाउन दिँदैन छोरीलाई। अनि दिनभरिको कामसँगै सुटसँगै थकाइपछि दाईको चाहिँ टाउको मसाज हुँदै थियो गाइस। अनि मेरो चाहिँ भएर सकिसकेको थियो, अनि एकदमै रिल्याक्स फिल भइरहेको थियो। अनि यतै जस्ट साइडमा चाहिँ हाम्रो मोटी साली चाहिँ ल्यापटप चलाएर बसेको थियो। अनि मोटी भन्ने बित्तिकै कस्तो फेस लगाए। अनि यता चाहिँ अल्का र अल्कास चाहिँ मजाले सुतिसकेको थिएँ गाइज। सो गाइज अब चाहिँ सुत्नुपर्ने हुन्छ, अनि फेरि यो भ्लग बिहान कन्टिन्यू गरौँ। अनि बिहान चाहिँ गाइज होइन कस्तो पानी परेको थियो हेर्न सक्नुहुन्छ। सो एकदमै पानी परेको छ गाइज, मौसम नि एकदमै बब्बाल छ। अनि यदि पानी रोकिएपछि छोरोको साइकलको पूजा नि गर्नुपर्ने छ।
साइकलको पूजा गर्ने कि कति बेला?
गर्ने पानी रोकिएपछि
भिजेर पनि ल्याइसक्छु।
ल त पहिला भन्छु भातु खाइसक्यो त्यहाँ आउँछ।
म त आफ्नो साइकलको पूजा गरेर आज।
यो औँलाले बेटा।
यो होला लगाइसक्यो यो like this. 2 3 4 5
बिस्तारै रोक्छ न मसिका।
आइसके।
आइसक्यो उसलाई। अब रेड कलर लगाइसक्यो।
अब रेड कलरको यत्तिकै छिटो किन्ने हो साइकलमा।
1। छोरो हजुरले अहिलेसम्म कतिवटा साइकलको पूजा गर्छ?
10 वटा।
ल भयो, अब पछाडि।
स्कुल जाने पनि टाइम हुँदैछ।
स्कुल जान्न?
ल उसलाई स्कुल जाने कि नजाने भएछ। ल भयो, थोरै थोरै त्यहाँ लगाऊ। ल भयो भयो, अब तिमी रातो टिका लगाऊ। ल अब रिबन लगाऊ। अब पूजा गर्ने मैले होइन। यहाँ समात, यहाँ समात। अन्त थाली नाग्नु है फेरि कहाँनिर लगाउने? यहाँ हो।
हो त, सानोलाई थाहा छैन होइन छोरो, अल्कासलाई थाहा छ नि सबै कुरा।
तर हजुरलाई थाहा छैन।
अनि हाम्रो लागि मिठाई छैन? पूजा गरेपछि मिठाई चाहियो त छोरो।
साइकल किन्यो अनि मिठाई दिएन हामीलाई।
मिठाई म साइकल नबुझाउँदिनँ मैले।
अब हामीलाई मिठाई खै त?
मिठाई चाहियो।
मिठाई चाहियो त?
अच्छा, मम्मीले।
कहाँ छ?
मम्माको हातमा।
मम्माले थोरै दिने हो।
मम्माको हातमा।
लुगा लगाउनु पहिला।
कहाँको लुगा लाउने?
स्कुलको।
ल, स्कुल रेडी हो। साइकल लगेर जाने स्कुल? हँ? लग्नु मिल्दैन, यहाँनिर स्कुल छ, स्कुलबाट आउने नि त्यसपछि चलाउने। हस्।
यसले फोहोर गरिदियो।
हुन्छ छोरो, त्यो के हुन्न, टिका हो। सो गाइज, अब छोरो चाहिँ स्कुल जानलाई रेडी हुँदैछन् अनि साइकलको पूजा पनि भएर सक्यो अनि स्कुल लगेर जाने भन्दैछन् साइकल, बट अब स्कुल लगेर जानु चाहिँ झ्याउ हुन्छ गाइज, यहाँनिर चाहिँ स्कुल। सो अनि छोरो चाहिँ स्कुलबाट आएपछि चलाउँछन् होइन? सो छोरो चाहिँ अहिले ड्रेस चेन्ज गर्दैछन्।
गाइस, म रेडी भएँ, अब स्कुल जान्छु।
स्कुलबाट आएर चलाउने होस् साइकल। हुँ?
गाइस, गरेर काटेर पनि यस्तो कट भइसक्यो।
कट छ कट?
काटेर यस्तै कट भइसक्यो।
ल भातु खाइसक्यो, अब आइसक्यो, ल छिटो। यो सबै भात सके छोरो त कति स्ट्रङ भइसक्यो होला होइन? हो छोरो? त्यसो भए त साइकल झन् स्पिड कुद्छ होला। कहाँ छन् साथी? साथी पनि रेडी भइसकेका छन्।
अनि रिबन बुलु मात्रै मोटेर पट्टियो अनि रिबन यस्तो कलरको पट्टियो र मोटो नै।
ल एउटा बाबाको लागि अनि एउटा मम्माको लागि खाइदिन्छु छोरो। लास्ट लास्ट खाइ। पेट भर्यो? ऊ दादा हेर्छ त अघिदेखि वेट गरिसकेको छ।
साइकल पछाडि राखिदिउ, भित्र राखिदिउ। ल हिँड त, हिँड छिटो।
हो, स्कुलबाट आएपछि चलाइस होला। छोरो यहाँ आएर बाई भन्दैछ। ल छिटो। स्कुल जाने बेला कस्तो मुख लाउँछन् क्या जहिले। जाँदैन भन्दै थिएँ छोरो होइन, लास्टमा चाहिँ ऊ त्यहाँसम्म अल्काले छोडेर आयो। सो गयो, किनभने अब साथी नगएपछि जानै मन मान्दैन नि, आज उसको साथी गएको छैन नि स्कुल। सो फाइनल चाहिँ गयो, अहिलेसम्म पनि फर्की फर्की हेर्दैछन्। सो गाइज, अनि छोरो पनि स्कुल गयो अनि अब मम्मीहरू पनि अब स्कुल जानुहुन्छ। अनि पसलमा बस्ने भनेको अहिले चाहिँ म अनि अल्का मात्रै हो। अनि आज चाहिँ हाम्रो मङ्गलबारको व्रत पनि छ गाइज। सो भनौँ न अहिले चाहिँ अब पसलमा त्यति खासै भिडभाड पनि छैन। अहिले भर्खरै सिजन सक्यो, तिज सक्यो, अब चाहिँ दसैँको सिजन आउँदैछ बिस्तारै। अनि सो गाइज, हाम्रो चाहिँ योभन्दा अगाडिको भ्लग, बैजनाथ धामको भ्लग कसले हेर्नु भएको छैन हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुन्छ गाइज। सो गाइज, अनि छोरोको साइकल आएको हुनाले छोरो चाहिँ एकदमै खुसी थिए। तपाईँहरूलाई चाहिँ यो भिडियो कस्तो लाग्यो गाइज, अनि छोरोको साइकल चाहिँ कस्तो लाग्यो? भिडियो मन परे गाइज लाइक गर्नु होला, कमेन्ट गर्नु होला अनि यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला गाइज। सो आजलाई यति नै, अनि यति भन्दै आजलाई बिदा लिन चाहन्छु guys. So guys, bye bye, take care, see you soon in next vlog.